नमस्कार अनि हार्दिक स्वागत छ माउन्टेन फोकसको आजको यो श्रृङ्खलामा उपस्थित भएको छु म महेन्द्र भट्टराई। दर्शकहरू, देश निकै सङ्कटग्रस्त अवस्थाबाट गुज्रिरहेको छ। लामो समयदेखि सीमा नाका बन्द भएका कारण देशको जनजीवन नै अस्तव्यस्त बन्न पुगेको छ। यहाँहरू सबैलाई जानकारी छ र स्वयं भोगिराख्नु भएको छ। पेट्रोल छैन, ग्यास छैन लगायत दैनिक जनजीवनसँग प्रत्यक्ष सरोकार राख्ने आपूर्तिका सामानहरू नआउँदा मुलुकको जनजीवन कष्टकर बनेको छ र भन्सारहरू, नाकाहरू बन्द हुँदा मुलुकको राजस्वमा पनि गम्भीर असर परेको आर्थिक विश्लेषणहरू गरिएका छन्। खास गरी जुन भारतसँग हाम्रो सम्बन्ध चिसिएको छ अथवा हाम्रो आन्तरिक जुन खालको समस्या भनेर भनिएको छ, यद्यपि यो समस्यालाई कारण देखाएर भारत सरकारले जुन प्रकारको रवैया नेपालमाथि अपनाएको छ, यसको कारण के हुन सक्छ, हामीले भारतले यसमा के चाहेको छ, यसका कूटनीतिक प्रयासहरू किन सफल भइराखेका छैनन्? यद्यपि गएको सरकार र अहिलेको सरकार गठन भए लगत्तै कूटनीतिक पहलका माध्यमबाट समस्याको समाधान गर्ने प्रयत्न नेपालका तर्फबाट निरन्तर भइराखेको छ, तर त्यसले निष्कर्षता प्राप्त गर्न सकेको छैन। यो मुद्दा अन्तर्राष्ट्रिय स्तरमा पनि बिस्तारै उठ्दै गएको छ। संयुक्त राष्ट्रसङ्घमा मानवाधिकार सम्बन्धी सम्मेलनमा नेपालका परराष्ट्र मन्त्रीले यो विषय व्यक्त गर्नुभएको थियो, खास गरी औपचारिक ढङ्गले। र पछिल्लो पटक आज मात्रै भारत र ब्रिटेनका प्रधानमन्त्रीको संयुक्त वक्तव्यमा यो विषय उठान गरिएको छ, यो विषयले प्रवेश पाएको छ, जहाँ नेपाली मूलका नेपाली नागरिकहरूले ब्रिटेनमा जुन प्रदर्शन गरेका थिए मोदीको अगाडि। र यी समग्र विषयहरू जसलाई देशलाई कूटनीतिक तवरले कसरी अगाडि लैजान सकिन्छ, यो समस्याको कूटनीतिक समाधान के हुन सक्छ, खास गरी यो समस्याको जति बेला उठान भयो तत्कालीन अवस्थामा मुलुकको परराष्ट्र मन्त्रीको जिम्मेवारी सम्हालिराख्नुभएका पूर्व परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेसँग यो विषयमा कुराकानी गर्न आज हामीले उहाँलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। हार्दिक स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। अब मैले अघि भूमिकामा पनि लगभग भनिसकेका छु कि यो समस्याको उठान चाहिँ तपाईहरूको सरकारका बेलामा आरम्भ भयो, तपाईँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। हामी कहाँ चुक्यौँ, हामीले के त्यस्तो गल्ती गर्यौँ अथवा कहाँनिर कूटनीतिक हामीले भनौँ न एक हिसाबले डिल गर्न सकेनौँ जसले गर्दा हाम्रा जनताले अथवा हाम्रो देशले दुःख भोग्नु परेको छ?
यो चाहिँ महेनजी, हामीले चुक्या होइन, चुकेका कतिपय इतिहासका पन्नाहरूलाई हामीले करेक्ट गर्दै आएछौँ र करेक्सनकै सन्दर्भमा हामी छौँ। हामीले के कुरा बुझ्नुपर्छ र मित्र राष्ट्रहरू छिमेकीहरूले पनि बुझ्नु जरुरी छ भने नेपाल एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न स्वाधीन राष्ट्र हो र हाम्रो छिमेकी राष्ट्रहरू मित्र राष्ट्रहरू पनि स्वाधीन र स्वतन्त्र सोभरेन राष्ट्रहरू हुन् र दुईटा स्वाधीन राष्ट्रहरू, दुईटा सोभरेन राष्ट्रहरूको बीचको सम्बन्ध भनेको समानताका आधारमा हुन्छन्। एउटा राष्ट्रले अर्को राष्ट्रलाई आवश्यकता भन्दा बढी एउटा नेपाली भाषामा भन्ने हो भने छेउमा हुँदा घचेट दिने, कुनामा हुँदा अचेट दिने, त्यस्तो गर्नु मिल्दैन। रेसिप्रोसिटी, समानताका आधारमा बानी व्यवहारहरू हुन्छन्, डिप्लोमासीहरू चल्छन्, सम्बन्धहरूलाई अगाडि बढाइन्छ र सौहार्दतापूर्ण ढङ्गबाट आपसी सद्भावलाई कायम गरेर अगाडि बढिन्छ। त यो यसपालिको जो समस्या छ, यो समस्यालाई हेर्दा इतिहासको आँखाबाट हामीले हेऱ्यौँ भने एउटा बेला थियो जुन बेला भारत भर्खर स्वतन्त्र भएर आएको थियो, संविधान उसले बनाएर आएको बेला थियो। हाम्रो पनि नेपालमा राणाशाही जानिया शासनको अन्त्य भएको थियो। नेपालको तपाईँको संसदमा भारतीय प्रतिनिधि बस्थ्यो, त्यसलाई नेपालले स्वाधीन राष्ट्रले सहन सकेन, त्यसलाई चाहिँ एक ढङ्गबाट हटायो। त्यस्तै गरिकन भारतीय सुरक्षाकर्मीहरू हाम्रा उत्तरी नाकाहरूसम्म आएर बसेका थिए। त्यो पनि चाहिँ एउटा स्वाधीन राष्ट्रमा अर्को मुलुकको आएर शक्ति बस्ने कुरा हुन सक्दैन भनेर 26 सालमा त्यतिखेर नेपालले त्यसलाई पनि हटायो। त यसरी क्रमशः हेर्दै जाँदाखेरिमा धेरै कुराहरूमा नेपाली जनताहरूको चेतना, नेपाली जनताहरूको एकता, नेपाली जनताहरूको स्वाभिमान जब उनीहरूले बुझ्दै गए, त्यसको साथसाथमा आफ्नो स्वाधीनताको संरक्षण गर्नलाई कहाँ कहाँ के के बाधा व्यवधान र कहाँ कहाँ अडचनहरू छन् भन्ने कुरा हटाउँदै पनि गए। त्यो श्रृङ्खलामा अहिलेको कुरालाई हेर्ने हो भने पनि के बुझिन्छ भने अन्तर्राष्ट्रिय कानुन, सार्क राष्ट्रको हाम्रो चार्टर, संयुक्त राष्ट्रको चार्टर, ह्युमन राइट्सका कानुनहरू, यी सबै कुराको खिलाफमा अहिले यो गतिविधि देखा परेको छ। निरन्तर रूपमा कुनै न कुनै रूपले भारतको यो रोटी र बेटीका चाहिँ कथा हाल्दै नेपालको स्वाधीनतालाई अलिकति आफ्नो चाहिने एउटा चाहिँ तपाईको संरक्षणभित्र अथवा चाहिँ आफ्नो नियन्त्रणभित्र राख्ने एक किसिमको चाहिने प्रवृत्तिहरू चाहिने अहिले पनि कायम छ। र वास्तवमा नेपाल मा जुन किसिमको एउटा शासन पद्धति थियो हिजो, त्यो शासन पद्धतिलाई अन्त्य गरेर आज नेपाली जनताहरू स्वाधीन भएका छन्, सार्वभौम सत्ता सम्पन्न भएका छन्। हिजो राजतन्त्र छँदाखेरिमा नेपालको सार्वभौमिकता राजामा निहित थियो, आज त्यो सार्वभौमिकता नेपाली जनतामा निहित भएको छ। र त्यो कुरो हामीले 62-63 को आन्दोलनबाट प्राप्त गरिसकेपछि त्यसलाई संस्थागत गर्ने भनेको संविधानले हो। हामी संविधान बनाउने, त्यसलाई संस्थागत गर्ने, हाम्रा उपलब्धिहरूलाई व्यवस्थित गर्ने भनेर संविधान सभाको निर्वाचन गर्यौं। 4 वर्षसम्म एउटा संविधान सभाले काम गर्यो। एउटा दुर्भाग्यवश त्यसबाट संविधान घोषणा हुन सकेन। हामीले दोस्रो पटक संविधान सभाको निर्माण गर्यौं र त्यो संविधान सभाले विविध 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 किसिमको तपाईको पक्षहरू केलाएर अनेक किसिमका व्यवधानहरूलाई सल्ट्याएर संविधान घोषणा गर्ने ठाउँतिर जब अगाडि बढ्यो तब चाहिँ नि त्यसमा के भयो भने नेपालले जुन बाटो, जुन स्वाधीनताको बाटो हिँड्न खोज्यो त्यो ठाउँमा केही न केही खालका अवधारणाहरू नजानिदो किसिमबाट, जस्तो अहिले ब्लकेड, यो अनसिन खालको चाहिँ अनडिक्लेयर्ड ब्लकेड भन्ने चलन आए जस्तो अनसिन खालको तर एकदम प्रेस्क्रिप्सन दिने खालका प्रवृत्तिहरू र केही गतिविधिहरू देखा पर्न खोजेका थिए।
जारी गरेको
त्यसलाई नेपालले नमानेकै हो।
हो,
त्यसैले गर्दाखेरिमा तीबाट यो अहिलेको कुरा सुरु हुन्छ। यहाँलाई थाहा छ कि नेपाली सारालाई थाहा छ, दुनियाँलाई थाहा छ, नेपालले संविधान ड्राफ्ट गरेर प्रमुलगेट गर्ने सन्दर्भमा पुगिसकेको अवस्थामा एउटा चाहिँ विशेष दूतलाई पठाएर, एउटा कर्मचारीलाई पठाइदिएर नेपालको राजनीतिलाई त्यो कर्मचारीको निर्देशन र त्यो कर्मचारीको सल्लाहलाई मानेर हामीले संविधानमा संशोधन गर्ने, संविधान घोषणा गर्ने कुरालाई रोक्नुपर्ने जस्ता कुराहरू आए र त्यो कुरो एउटा स्वाधीन राष्ट्रको सार्वभौम सत्ता सम्पन्न जनताबाट निर्वाचित सार्वभौम संविधान सभाले त्यसलाई स्वीकार्ने कुरा हुँदैन थियो र त्यो नस्वीकारिकन आफ्नो स्वाधीनतालाई कायम राखेर जब संविधान घोषणा गर्ने कुरा भयो त्यो बेलामा केही इलिमेन्टहरूलाई अगाडि सारेर नेपालीकै आन्दोलन हो भन्ने देखाएर अहिले चाहिँ नेपालका विभिन्न नाकाहरूमा अवरोधहरू ल्याएर एउटा मैले अघि भने अन्तर्राष्ट्रिय कानुन, मानवाधिकारका तपाईँको मान्यताहरू अनि चार्टरहरू, यी सब कुराका र हामीले गरेका कतिपय एग्रिमेन्टहरू, WTO जस्ता संस्थाहरूमा हामी दुईटै पक्षहरू सिग्नेटरी छौँ।
अवरोध खडा गरिएको छ।
त त्यस्ता हाम्रा कतिपय एग्रिमेन्टहरू छन्, त त्यस्ता कति प्रोटोकलहरू छन्, त्यसका खिलाफमा उहाँहरूले देखाउनमा नेपालका केही मान्छे देखाइदिने, ती फेरि नेपालका हाम्रा साथीभाइ कस्ता छन् भने उतैपट्टि जाने, सरकारी तपाईँको के अरे पाहुना घरमा गएर सुत्ने बस्ने, उतापट्टि मेस चलाएर खाने, यतापट्टि चाहिँ ढुङ्गा र पेट्रोल बम हान्ने गरेर अनि त्यसमा चाहिँ यो हामीले गरे हो, वार्ता यता गर्नुपर्छ भन्ने, अनि उतापट्टिबाट आँखा झिम्क्याएपछि यतापट्टि चाहिँ नि जे भन्छ त्यो गर्ने, त त्यसरी सुरु भएर अहिलेसम्म आइपुगेको अवस्था हो।
अब यो यथार्थता लगभग यहाँले भने जस्तै छ भनेर पनि धेरैले भनेका छन्, धेरैको यो बुझाइ पनि छ, धेरै कन्भिन्स पनि यो सन्दर्भमा छन्। तर अब एउटा पूर्व परराष्ट्र मन्त्रीको हैसियतले मैले यहाँलाई जान्न खोजेँ कि हाम्रो देशको जुन प्रकारको धरातलीय यथार्थता छ, हामी तीनवटा भनौँ न ठाउँबाट, देशबाट, भारतबाट घेरिएका छौँ। उहाँहरूले जे अर्गेलाइ गर्नुभएको छ अथवा जे खोज्नु भएको छ त्यो उहाँहरूको पार्ट भयो। तर अब अहिले हामी सिधा सिधा उहाँहरूसँग जोरी खोजेर अथवा सार्वभौम राष्ट्रको हैसियतलाई पनि नगुमाइकन कूटनीतिक तौरले हाम्रो अनुकूल निर्णय गराउन जुन सकेनौँ नि, जसका कारणले हामीले दुःख भोगेका छौँ, त्यो हामीले कन्भिन्स गर्न सकेनौँ।
एउटा कुरा के हुन्छ भने नि, एउटा नेपालीमा सधैँभरि मान्छेहरूले कोट गर्छन्, एउटा उखान जस्तो छ, निदाकोलाई उठाउन सक्ने प्रिटेन्सन गर्ने हुन्छ नि, निदाको जस्तो गर्नेलाई चाहिँ नि तपाईँको उठाउन नसकिने।
सकिँदैन।
आजको दुनियाँमा आज हामी 21औं शताब्दीमा छौँ र हामी नेपालीहरूको चेतना पनि विकास भएको छ। हिजो उहाँहरूले 1950मा त कस्तो बेला थियो भने नेपालको राजाले अन्तरिम संविधान दिँदाखेरिमा राजाले गणतन्त्रको संविधान दिने भनेर लेखेको बेला थियो। त्यसले के देखाउँछ भन्दाखेरिमा चेतनाको स्तर कहाँ थियो भन्ने कुरा थियो। त्यही बेलामा उहाँहरूले जे काम गर्नुभएको थियो, अहिले पनि उहाँहरू त्यही आँखा त्यही मानसिकताले नेपालीहरूलाई हेर्नुहुन्छ र नेपाललाई हेर्नुहुन्छ र कतिपय कुराहरूमा बाधा अप्ठ्यारो पारेर त्यो खालको काम गरेर दुईटा देशको बीचको सम्बन्ध राम्रो हुँदैन। भारत हाम्रो छिमेकी हो, भारत हाम्रो असल मित्र भनेर हामी भन्छौँ र असल मित्र सधैँभरि बनाइराख्न चाहन्छौँ पनि। तर यस्तो खालका गतिविधि हुँदाखेरिमा असल भनेर भन्ने शब्दलाई हामीले संशोधन गर्नुपर्ने परिस्थिति पनि आउन सक्छ। र अहिले हेर्ने हो भने पनि अब उहाँहरूलाई हामीले अहिले पनि भनेका छौँ, हाम्रो एउटा मित्र राष्ट्र हो भनेका छौँ। मित्रको काम के हुन्छ त्यो बुझ्नुपर्ने हुन्छ। त्यसैले यो विषयमा चाहिने उहाँहरूसँग हामीले कूटनैतिक रूपमा छलफल नगरेका होइनौँ र विभिन्न इलिमेन्टहरू हुन्छन् मुलुकभित्र काम गर्ने, खास गरेर राजनैतिक नेतृत्व हुन्छ र ब्युरोक्रेसी भनेको चाहिँ एउटा भेहिकल हो। राजनीति चाहिँ नि ड्राइभर हो, ब्युरोक्रेसी चाहिँ भेहिकल हो र त्यहाँ भएका स्रोत साधनहरू र सम्बन्धहरू चाहिँ नि त्यसका ऊर्जा हुन्। त्यसले यसलाई चाहिँ नि मोबिलाइज गर्नुपर्ने। अहिले भारतको बारेमा हामीले पनि हेऱ्यौँ भने 30 वर्षसम्म कोलिसन गभर्मेन्ट चलेको भारतमा त्यहाँ चाहिँ नि ड्राइभरले भेहिकल चलाइरह जस्तो देखिँदैन।
भेहिकलले ड्राइभर चलाइरह,
भेहिकलले चाहिँ नि जता जता लैजान्छ, ड्राइभर त्यता त्यता हिँड्न खोजे हो कि जस्तो। तर सुरुमा बीजेपीको जब निर्वाचनमा विजय भएर आइसकेपछि र मित्र राष्ट्रका चाहिँ सम्माननीय प्रधानमन्त्री र परराष्ट्र मन्त्रीजीहरूको हाम्रो आमन्त्रणमा नेपाल भ्रमण पनि भयो। तर त्यो भ्रमण भएको बेलामा उहाँहरूले ड्राइभ गर्नुभएको थियो। त्यसैले उहाँहरूले ड्राइभ गरुन्जेलसम्म नेपालीको पनि मन जित्नु भएको थियो। तर उहाँहरूलाई जब त्यहाँको भेहिकलले जता जता लग्यो त्यता त्यता लाग्न थाल्नुभयो, त्यसले चाहिँ अहिले यो ठाउँमा ल्याएको छ।
हो पाण्डेजी, जस्तो यो तपाईँ परराष्ट्र मन्त्री हुँदा यो समस्या सुरुवात भएको थियो, यो समस्या आउने बित्तिकै तपाईँहरूका तर्फबाट सबभन्दा पहिला के छलफल भयो अथवा के भनौँ न टु वे कम्युनिकेसन कसरी भयो, पहिलो कुरा। दोस्रो कुरा चाहिँ तपाईँले यो कुरा भन्न पाउनु भयो कि भएन जुन अहिले भन्नुभएको छ?
होइन, यस्तो छ, जुन मैले भने एउटा कुरा चाहिँ नि संविधान घोषणा गर्ने बेलामा जुन इन्भोइ उहाँहरूले पठाउनु भयो विशेष दूत बनेर, उहाँले यहाँ चाहिँ नि एकदम प्रधानमन्त्री राष्ट्रपतिसँग उहाँहरूले भेट्नुभयो र नेताहरूसँग पनि भेट्नुभयो।
तपाईँसँग भेट्नु भएको थियो?
मसँग भेट्नु भएन। उहाँहरूको त व्यवहार म तपाईँलाई बताइदिन्छु, म त होइन, मसँग उहाँले टाइम मागेर भेट्नु पर्थ्यो, प्रोटोकल मान्ने हो भनेदेखि र तपाईँ भेना कन्भेन्सन मान्ने हो भनेदेखि, तपाईँको चाहिँ डिप्लोमेटिक च्यानलबाट हिँड्ने हो भनेदेखि।
तर आधिकारिक भेट्नुपर्ने त तपाईँसँग थियो नि, होइन?
तर चाहिँ के गरियो त भन्दा परराष्ट्र सचिव आएर परराष्ट्र सचिवलाई एकपल्ट टेलिफोन पनि गरेको छैन। म तपाईँलाई आज बताइदिन्छु, परराष्ट्र मन्त्रीलाई चाहिँ नि भेट्ने कुरा छैन, सोझै बालुवाटार, सोझै शीतल निवास, र उहाँहरू हाम्रो बालुवाटार र शीतल निवास पनि यस्तो ढोका खुला लिएर बस्ने, च्यानलबाट आउनु भन्न नसक्ने। त्यो कारणले गर्दाखेरिमा भेटेर उहाँहरूले कहाँ कहाँ के के भन्नुभयो थाहा भएन, उहाँहरूले मलाई जे भन्नुभयो त्यही मात्र मैले सुने। त्यसैले
तपाईँलाई भेट्नु नै भएन त्यो बेलामा
त्यसो भएको हुनाले के भयो भन्दाखेरिमा म जुन च्यानलबाट आउनुपर्ने हो त्यो च्यानलबाट नआएपछि त ठेगानमा भेट्न जाँदै ठाउँमा पनि च्यानलको बाटो आऊ भन्न सक्नु पर्थ्यो। त्यहाँनिर हाम्रो त्रुटि कमजोरी भएको छ। अर्को कुरा तपाईँलाई म बताउँछु, उहाँले यहाँ आएर संविधान मैले अघि भने घोषणा गर्नलाई ढिलो गर्नुपर्ने, घोषणामा के के गर्नुपर्ने, हिजो अस्ति कता कति सुन्दैछु म, कता उहाँ इन्डियाकै तपाईँको त्यो एक्सप्रेसमा चाहिँ निस्किया छ अरे 7वटा बुँदा भन्ने के के निस्किया छ, मैले त पढाएको छैन, सुनेको छु मैले। र त्यस्ता कुराहरू केही केही कुराहरू छन् अरे उहाँका भन्ने ती कुरा बुँदाहरू त एउटा स्वाधीन राष्ट्रले संविधान निर्माण गर्ने र आफ्नो छिमेकी राष्ट्रलाई कुनै आघात नपर्ने गरी संविधान घोषणा गर्दै गरेको बेलामा जुन खालका काम भए त्यो गलत थियो।
असहमतिका बुँदाहरू भनेर।
अब यो विषयमा
हो, एउटा कुरा मैले यसैमा जोड्न चाहे, तपाईँ थप्नुहोला। जस्तो यो जुन सन्दर्भ हामीले अहिले भोगिराखेका छौँ, यसको चाहिँ आमन्त्रण हामी आफैले गरेका रहेछौँ भन्ने कुराको प्रमाण चाहिँ स्वयं तपाईँले पनि दिनुभएको छ। जस्तो एउटा परराष्ट्र सचिव नेपाल आउँदा यहाँको आफ्नो च्यानलसँग छलफल गरेर त्यसका माध्यमबाट आफ्नो विषय अगाडि नउठाइकन एकैचोटि हेड अफ स्टेट र गभर्मेन्ट प्रमुख कहाँ गएर सिधा आफ्नो कुरा राख्ने परिस्थिति जुन बन्यो, त्यसका लागि हाम्रो च्यानल अथवा हाम्रो कूटनीतिक नियोगहरू, हाम्रो परराष्ट्र मन्त्रालयलाई कमजोर बनाउने जुन प्रयत्न नेपालबाट गरियो, सधैँ हामीले उहाँहरूलाई आमन्त्रण गऱ्यौँ, अहिले आफ्नो प्रतिकूल हुँदा चाहिँ यसो गऱ्यौँ, यो रोक्न सकेनौँ नि हामीले कहिले पनि।
एउटा तपाईँको त्यो के छ भने यो संविधान निर्माण जुन बेलामा फाइनल पोजिसनमा थियो लेख्ने काममा, त्यो बेलामा नेपालको नेताहरूले पनि इन्डियाको भ्रमण गर्नुभयो। त त्यहाँ पनि तपाईँको यो डिप्लोमेटिक च्यानल हिँडिएन, त्यो तपाईँको चाहिँ प्रोटोकल मानिएन। नेपालको तर्फबाट जाने नेताहरूले आफ्नो स्पाउजलाई साथमा लिएर, तर उतापट्टिका चाहिने लाइनमा तपाईँको 7-8 जना जम्मै नेपालको राजदूतसहित गएर लाइन लागेर चाहिँ तपाईँको बसेको अवस्था हो। यो कुरो नेपालको लिडरसिपले अहिले पनि बुझ्न जरुरी छ। नेपालको लिडरसिपले यो कुरो बुझेर जब तपाईँको डिप्लोमेसीमा डिप्लोमेटिक च्यानल हिँड्नु पर्छ, डिप्लोमेटिक बाटो हिँड्नुपर्छ, डिप्लोमेटिक बिहेभियर भन्ने कुरा देखिनुपर्छ, त्यो नउन्जेलसम्म तपाईँको हेप्न खोज्नेले हेप्न सक्छ। त कहिलेकाहीँ मलाई कस्तो सम्झना हुन्छ भने, हामी त धेरै अगाडिका मान्छे हेर्नुहोस्, अहिले जस्तो बजारमा केटाकेटी खेलाउने तपाईँको साधनहरू थिएनन्, भाइ बहिनीहरू फुल्याउनु पर्थ्यो, अनि फुल्याउनु पर्यो भने चार खुट्टा टेकेर ल हटहट गर नानी भनेपछि यसो हटहट गराइदिएपछि ऊ हाँस्थ्यो, हामी फुल्याउँथ्यौँ। आज त्यसरी नै तपाईँका चाहिँ विदेशी कूटनैतिक व्यक्तित्वहरूलाई चाहिँ चार खुट्टा टेकेर हटहट गर भनेपछि यो हटहट गर्ने कोसिस गरेको पनि हो। तर आजको चेतनाले त्यो हटहट गर्ने आउनेलाई अब हँसाएर राख्दैन, उचालेर फ्याल्छ नेपालीले भन्ने कुरो सबैले बुझ्न जरुरी छ। हामीले यहाँ आएर डिप्लोमेटिक तपाईँको च्यानल नपक्डिने र प्रोटोकल नमान्नेले त्यो मुलुकमा पनि हाम्रो मान्छेले मान्नुपर्छ भन्ने जरुरी हुँदैन। यो रेसिप्रोसिटीमा कुरा हुन्छ। तर चाहिँ नि आज तपाईँको
तर हाम्रो त कोही पनि मान्छे जाने बित्तिकै त्यहाँको परराष्ट्र मन्त्रालयको सहसचिव लगायतकाहरूले भेट्ने वातावरण मिलाए, टाइम मिलाए भने भेट्न पाउँछन् हाम्रा नेताहरूले, नभए सिधै गएर कहाँ कहाँ भेट्ने?
यो कुरो नेपालको लिडरसिपले बुझ्न जरुरी छ। एउटा कुरा यो। अर्को कुरो यो सन्दर्भमा मैले यहाँको चाहिँ नि भारतीय महामहिम राजदूतसँग पनि मैले कुरा गरेको छु। त उहाँले पनि के भन्नुभयो भने यो हाम्रो तर्फबाट भएको होइन, नेपालको आन्तरिक मामला हो। नेपालको आन्तरिक मामला कसले बुझेको छैन? नेपालको आन्तरिक, अघि तपाईँले पृष्ठभूमिमा भन्नुभयो, अहिले चाहिँ नि दुईटा तपाईँका यो प्राइम मिनिस्टरहरू जो लन्डनमा भेट्नुभयो, कुराकानी गर्नुभयो, उहाँहरूले एउटा जोइन्ट स्टेटमेन्ट रिलिज गर्नुभएको छ। त्यसमा चाहिँ नि अब नेपालको विषयमा उहाँहरूले चाहिँ नि छुनु भएको छ। नेपालीहरूले त्यहाँ चाहिँ नि प्रदर्शन गरे भनेर अहिले मिडियाको इन्फर्मेसन अनुसार के अरे प्रधानमन्त्रीको सल्लाहकारले त्यहाँको चाहिँ उहाँहरूको मिसनलाई निर्देशन गरेको छ, यो प्रदर्शन यति प्रभावकारी रूपमा कसरी भयो, यो उहाँहरूको के हो, यसको बारेमा रिपोर्ट दिनु भन्ने भएको छ भन्ने मिडियाले भनेको छ। त आज तपाईँको यो सब कुरो हामीले हेर्दाखेरिमा इङ्ल्यान्डले आफूलाई के भन्छ भन्दाखेरिमा प्रजातन्त्रको जननी हो भनेर भन्छ। एउटा प्रजातन्त्रको जननी भएको मुलुकको प्रधानमन्त्री र हिजो त्यही मुलुकको के अरे उपनिवेश र आज स्वतन्त्र भएको मुलुकको जो चाहिँ संसारमा सबभन्दा ठुलो लोकतन्त्र छ भनेर दावी गर्ने मुलुकको प्रधानमन्त्री भेटेको ठाउँमा एउटा स्वाधीन राष्ट्रमाथि भएको अन्याय र अत्याचारका विषयमा उहाँहरू चाहिँ गम्भीरतापूर्वक छलफल गरेर यो चाहिँ अन्तर्राष्ट्रिय कानुन अनुसार यो गर्न मिलेन, यो चाहिँ एग्रिमेन्ट अनुसार मिलेन, यी सङ्घ संस्थाका निर्णय अनुसार मिलेन भन्न सक्नुपर्ने थियो। त्यसैले म यही विषयमा एउटा कुरा कम्प्लिट गर्न चाहन्छु। त यो सन्दर्भमा राजदूतजीसँग पनि कुरा भएको छ र उहाँको चाहिँ मैले पछि परराष्ट्र मन्त्रीसँग पनि कुरा गरेको थिएँ।
हामी यो सन्दर्भ फेरि जोड्नेछौँ। दर्शकहरू, पूर्व परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेसँग कुराकानी गरिरहेका छौँ। एउटा छोटो विश्राम लिन्छौँ, त्यस पछाडि अरू बाँकी सन्दर्भहरू पुनः जोड्नेछौँ। विश्रामपछि पुनः हार्दिक स्वागत छ। आजको कार्यक्रममा पूर्व परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेसँग कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई।
फेरि धन्यवाद।
अब जुन यो समस्याको सुरुवात भयो नि, त्यो समस्याको सुरुवात लगत्तै नेपालले यो मुद्दालाई अन्तर्राष्ट्रिय मञ्चहरूमा चाहिँ जुन लेभलबाट उचाइका साथ उठाउनु पर्थ्यो, अलि निन्याउरो पाराले यो विषय उठाउन सकेन भन्ने टिप्पणीहरू नसुनिएका होइनन्। जस्तो राष्ट्रसङ्घको महासभामा चाहिँ नेपालका प्रधानमन्त्री त जानु भएन, डेपुटी प्राइम मिनिस्टरले प्रकाशमान सिंहले त्यसको नेतृत्व गर्नुभएको थियो, उहाँको भाषणमा यो कुरा कतै उठेन। तर त्योभन्दा पहिलो सत्रमा तपाईँ जानुभएको थियो, तपाईँको सम्बोधन थियो, साइडलाइन मिटिङहरू गर्नुभएको थियो, त्यहाँ के के कुरा भयो, यो कुरा त्यति धेरै बाहिर आउन सकेन?
यस्तो छ, एउटा शब्दसँग धेरै कुस्ती खेल्या छ यहाँ। त्यो शब्द भनेको चाहिँ यो ब्लकेड भन्ने शब्द प्रयोग भएन भन्नेसँग सबैको कुस्ती भएको छ। त्यो त्यहाँ भएको स्टेटमेन्ट जे चाहिँ त्यहाँ पढेको थियो डिप्युटी प्राइम मिनिस्टरले, त्यहाँ त्यो शब्दको प्रयोग छैन। तर त्यहाँ के चाहिँ नि छ भने एउटा स्वाधीन राष्ट्रले, ल्यान्डलक्ड कन्ट्रीले पाउने जुन अनहिन्डर्ड भन्ने शब्दको प्रयोग भएको छ र त्यो कुनै पनि अवस्थामा, कुनै पनि कन्डिसनमा र उसको चाहिँ जुन व्यापार वाणिज्यको एक्सेस उसले पाउने हो नि, त त्यो चाहिँ नि कुनै ढङ्गबाट पनि कसैले पनि व्यवधान राख्न पाउँदैन र त्यो अधिकार नेपालको छ। त्यो नेपालले त्यो अधिकारलाई सदुपयोग गर्न पाउनुपर्छ भन्ने कुरा त्यहाँ उल्लेख छ। त्यसपछि बाइल्याटरल कुराहरू र मैले बोलेका ठाउँहरूमा पनि धेरै कुराहरू गरियो। अरूसँगको कुरा भन्दा पनि भारतीय परराष्ट्र मन्त्रीसँग मेरो बाइल्याटरल कुराकानी भयो। त्यो बेलामा मेरो पनि 5-6 जनाको टिम थियो, उहाँको पनि 5-6 जनाको टिम थियो। हामी बसेर बाइल्याटरल कुरा गऱ्यौँ र त्यो बेलामा प्रष्टसँग मैले उहाँलाई भने कि चाहिँ हामीले हाम्रो उपलब्धिहरूलाई संस्थागत गरेका छौँ, डेमोक्रेसीको सम्पूर्ण तपाईँको प्रक्रियाहरूलाई हामीले फलो गरेका छौँ, डेमोक्रेसीको सम्पूर्ण सिद्धान्त र त्यसका भ्याल्युजहरूलाई हामीले रेस्पेक्ट गरेका छौँ, त्यही आधारमा संविधान निर्माण गरेका छौँ र यसलाई घोषणा गरेका छौँ। त्यसैले एउटा डेमोक्रेटिक कन्ट्री, डेमोक्रेटिक मुलुक जो चाहिँ हाम्रो छिमेकी पनि छ, मित्र पनि छ, त्यसले त्यसलाई welcome गरेन, तर सारा अन्तका चाहिँ नि डेमोक्रेटिक कन्ट्रीहरूले यसलाई स्वागत गरेका छन्। तपाईँहरूले यसलाई नोटेड भनेर भन्नुभयो र त्यसलेबाट त्यहाँबाट यो सिर्जना चाहिँ नि सुरु भएको छ यो आन्दोलन। त्यसो भएको हुनाले यो सम्बन्ध तपाईँहरूसँग सम्बन्धित छैन भन्ने कुरा हुँदैन भन्दै मैले त्यो पनि भने कि हामी स्वाधीन राष्ट्र भए हुनाले कुनै पनि मुलुकको प्रेस्क्रिप्सनलाई हामीले स्वीकार्नुपर्छ भन्ने हुँदैन र हामी पनि अर्कालाई यो मेरो प्रेस्क्रिप्सन हो तिमीले स्वीकार्नुपर्छ भनेर हामी भन्दैनौँ। त्यो मुलुकको त्यो स्वाधीनताले जे निर्णय गर्छ त्यही गर्ने, त्यहाँको जनताले जे गर्छ त्यही गर्ने। आज नेपालको भारतको कुरा गर्दा 65% संविधान बनाउनेहरूको चाहिँ नि सहमतिमा निर्माण भएको संविधान सबसे बडा लोकतन्त्रको संविधान हुने। आज हाम्रो चाहिँ 90 भन्दा बढी प्रतिशत संविधान सभाका के अरे सदस्यहरू र तिनलाई निर्वाचन गर्ने आम जनताको तर्फबाट निर्माण भएको संविधान प्रमोल्गेट गर्दा चाहिँ नि त्यो अनडेमोक्रेटिक हुन्छ। त्यसकारण यो डेमोक्रेटिक कुरालाई उहाँले के भन्नुभयो भने होइन, यो नेपालको कुरा हो, यो संविधानमा हाम्रो त्यस्तो केही छैन, हाम्रो प्रेस्क्रिप्सन हाम्रो छैन भनेर उहाँले भन्नुभयो।
उहाँको प्रतिक्रिया के थियो? तपाईँले
That's good. तब प्रेस्क्रिप्सन तपाईँहरूले राख्नु भएन भने राम्रो कुरा हो र नराख्नु नै पर्ने हुन्छ। यस्तोमा कसैले पनि कसैलाई प्रिस्क्राइब गर्न मिल्दैन स्वतन्त्र राष्ट्रलाई। त्यसो भए के हो त तपाईँहरूको चित्त दुखाइ भन्दा होइन, हामीलाई दोष लगाइयो, नेपालमा राजतन्त्र चाहिँ के अरे पुनर्स्थापना गरिदिने भनेर हामीलाई दोष लगाइयो, हाम्रो चासो छैन भन्नुभयो। नेपालमा राजतन्त्र इतिहासको पन्नामा सधैँ रहन्छ। अब कुनै चाहिँ राजगद्दी बनाएर अर्को राजतन्त्र नेपालमा आउँछ भन्ने एकजना पनि नेपालीले विश्वास गर्दैन। तपाईँहरू कहाँ कसले यस्तो कथा बनायो त्यो मलाई थाहा भएन, यसमा हाम्रो चिन्ता पनि छैन, चासो राख्नुपर्ने कुरा भएन, यहाँहरूले पनि त्यसमा कुनै चित्त दुखाउनु पर्ने कुरा भएन। दोस्रो कुरा चाहिँ हामीले ब्लकेड गरे होइन भन्नुभयो। मैले भने ब्लकेड भन्ने शब्द त हो कि होइन, तपाईँले नै प्रयोग गर्नुभयो, किनभने ब्लकेड भन्ने अङ्ग्रेजीको शब्दको प्रयोग गर्ने एउटा कन्टेक्स्ट छ, तर नाकाबन्दी भन्ने नेपालीको शब्द चाहिँ ठिक हो। फेरि त्यो अनुवाद ठिकसँग भएको छैन भन्ने मलाई लाग्छ। नाकालाई बन्द गरेपछि नाकाबन्दी नै हो। त्यसो भए हुनाले यो विषयमा चाहिँ नि तपाईँहरूको नाका चाहिँ बन्द गर्नुभएको छ भनेपछि होइन, त्यहाँ तपाईँहरूकै मान्छेहरूले चाहिँ नि के अरे बन्द गरे आउनु हामीले होइन भनेपछि मैले भने ठिक छ ल, रक्सौलको चाहिँ नाका त त्यस्तो भयो होला, काँकडभिट्टाको नाकामा कोही मान्छे गएर त्यहाँ उभिएको छैन, अनि त्यतिखेर रुपेडियामा पनि कोही थिएन, त्यस्ता थुप्रै नाकाहरू छन्, त्यहाँ तपाईँहरूले गाडीहरूलाई किन छिर्नु दिनुभएको छैन भनेपछि उहाँले त्यसको जवाब दिनु भएन।
के भन्नुभयो त्यसको जवाब?
र उहाँले के भन्नुभयो भने लास्टमा चाहिँ हामी तपाईँहरूको त्यो देशमा चाहिँ नि हाम्रो ड्राइभरहरू चाहिँ डराएका छन्, त्यसैले उनीहरू जान नचाहेका हुन् भन्यो। मैले भने सुरक्षा हाम्रो जिम्मा हो हाम्रो मुलुकभित्र भनेपछि त्यसो हो भने बोर्डरबाट ल्याएर सामानहरू बोकेका बुलेटहरू, ट्रकहरू बोर्डरबाट तपाईँको मुलुकमा छिराइदिने जिम्मा हाम्रो हुन्छ, उतापट्टिको सुरक्षा तपाईँहरूकै हुन्छ भन्नुभयो। त्यो त हुने नै त्यही हो। मैले भने हुने नै त्यही हो, नेपालको सुरक्षा हामी गर्ने हो, तपाईँहरूले गर्ने होइन, त्यो हाम्रो कुरा हो। तर बोर्डरमा तपाईँहरूले त्यो छिर्ने ठाउँमा बाधा व्यवधान हाल्नु भएन। त्यहाँबाट तपाईँले भने जस्तो बोर्डरबाट छिर्ने ठाउँसम्म ल्याउनुहोस्, छिरेपछि हाम्रो कुरा हुन्छ भनेपछि ठिक छ त्यही गरौँला भनेर भन्नुभयो उहाँहरूले। तर फेसल एक्सप्रेसन चाहिँ अलि रिलेक्टेन्ट छ कि जस्तो केही भएको थियो। तर जे भए पनि पोलिटिक्समा यो गर्छु भनेपछि त्यो गर्नुपर्ने हुन्छ। त त्यसरी उहाँसँग त्यहाँ कुरा भएको थियो र अनि अब चाहिँ नि सुचारू हुन्छ होला भन्ने थियो, त्यो भएन। मभन्दा पछाडिको परराष्ट्र मन्त्रीलाई पनि उहाँहरूले के के भन्नुभयो, उहाँले यहाँ पार्लियामेन्टमा भन्दाखेरिमा कमिटमेन्ट पुरा गर्नु भएन भन्ने उहाँहरूले पनि भन्नुभएको छ। उहाँहरूको एक किसिमको चाहिँ नि लिङ्गरिङ गर्ने, दुःख दिने त्यो खालको काम भएको छ। त्यसो भए हुनाले यो बारेमा त्यहाँ पनि कुरा भएको छ। अब अर्को एउटा कुरा म अर्को जोड्न चाहन्छु।
होइन, जस्तो जुन जोडका साथ कुरा गर्नु पर्थ्यो
अब नेपालमा अर्को कुरा के छ त भन्दाखेरिमा चाहिँ नि हामी नेपालमा आजको चेतनाले हामी धेरै मान्छे जान्ने सुन्ने भएका छौँ। हामीसँग तपाईँको विभिन्न ट्र्याकहरू छन् डिप्लोमेसीको। यो मात्रै सरकारी सरकारी कुरा गर्ने ट्र्याक 1 मात्रै छैन, ट्र्याक 2 छ, त्यो लगायतका अरू ट्र्याकहरू पनि हामीले मोबिलाइज गर्नुपर्ने। तर हाम्रो चाहिँ कस्तो विडम्बना छ भने आफ्नै विरुद्धमा भनिराख्ने, तर उनीहरूसँग डायलग गर्ने, कुरा गर्ने इन्टेलेक्चुअल फोरमहरू छन्, त्यसको बिचमा डायलग हुनुपर्ने थियो। तपाईँको वाणिज्य संस्थाहरू छन्, तिनका तिनका बिचमा डायलग हुनु जरुरी थियो। तपाईँको गोष्ठीहरू, छलफलहरू आदान प्रदान गराउनु पर्ने कुराहरू थियो। इन्डियाको तपाईँको कतिपय इन्टेलेक्चुअलहरू हिजो यो नाकाबन्दीकै तपाईँको चाहिँ पक्षमा थिए भने पछि आएपछि यो 1950को चाहिँ ढङ्गले लागेर हुँदैन, नेपालमा अहिले गलत ढङ्गबाट चाहिँ हामी फस्यौँ भन्ने मान्छे पनि त्यहाँ छन्। त्यसलाई हामीले मोबिलाइज गर्ने खालले हामीले चाहिँ ट्र्याक 2 का मान्छेहरू चलाउनु चाहिँ नि पर्छ।
हो, त्यो अब त्यही त होइन। अब यसो नि ट्र्याक 2 को सन्दर्भ पनि जस्तो यहाँहरूकै बेला पनि सबभन्दा पहिला त भारतले अहिले सुरुवाती दिनहरूमा यसो गरे पनि ऊ चाहिँ कम्प्रोमाइजमा आए अथवा ऊ चाहिँ हामीलाई यसो गर्ने छैन, सहज गरिहाल्ला भनेर यहाँले नै आश गरेर जुन आवाजको भोल्युम हुनुपर्थ्यो त त्यो भोल्युम यहाँले उच्च बनाउनु भएन, अलिकति शान्त ढङ्गले यो कुराहरू उठाउनु भयो, यसलाई अलिक बढी हल्ला गर्ने ढङ्गले अन्तर्राष्ट्रिय समुदायमा पुर्याउने ढङ्गले भएन भन्ने एउटा पक्ष भयो।
त्यो चाहिँ चलिरहेको छैन।
र अब दोस्रो कुरा च्यानल 1 2 3 जति पनि च्यानल्सहरू छन् ती च्यानलको तपाईँको चाहिँ सदुपयोग गर्ने काममा सबभन्दा पहिला सरकारबाटै यसको संयोजन गर्न पर्थ्यो नि, होइन र?
ठिक कुरा हो, ठिक कुरा हो। तर चाहिँ के छ भने हामी कहिलेकाहीँ, मैले अस्ति पनि एक ठाउँ भनेको थिएँ, हामी कस्तो गर्छौँ भने हामी वार्ताको कुरा गर्दा, छलफल गर्दाखेरिमा निष्कर्षबाट कुरा सुरु गर्छौँ। हामी छलफल गरेर निष्कर्ष निकाल्नेतिर जाँदैनौँ। त यो विषयमा पनि एउटा सर्टेन एउटा राइप हुनुपर्छ, परिस्थिति बिस्तारै राइप हुँदै जान्छ। हेर्नुहोस्, तपाईँ शान्तिपूर्ण ढङ्गबाट बसेर छलफल गरेर कुराकानी गर्दाखेरिमा टुङ्गिन्छ भने तपाईँ किन त्यसलाई त्योभन्दा बढी क्षेत्रमा लैजानुहुन्छ भन्ने कुरा त हो नि। त्यसैले सुरुमा हामीले त्यही बाटो अपनाएका पनि हौँ र अहिले बिस्तार बिस्तार गरेर आज दुनियाँको संयुक्त राष्ट्रसङ्घमा तपाईँको बान की मुनसँग कुरा गर्दाखेरिमा, त्यहाँको तपाईँको चाहिँ अन्डर सेक्रेटरीहरूसँग कुरा गर्दाखेरिमा, अमेरिकाको स्टेट डिपार्टमेन्टको तपाईँको अन्डर सेक्रेटरी र ओबामा प्रेसिडेन्टको तपाईँको चाहिँ पोलिटिकल एडभाइजरसँग कुरा गर्दाखेरिमा, त्यो कुरा गर्ने त मै छु नि, कुरा गर्दाखेरिमा सबै कुराहरू हुँदाखेरिमा उहाँहरूले भन्नुभएको थियो कि चाहिँ नि अरू पनि इन्भोयहरू नेपालमा संविधान घोषणा गर्नुभन्दा अगाडि यहाँका राजदूतहरूले पनि अरू राजदूतहरूले भनेको थियो।
भनेपछि होइन, कुरा प्रशस्तै भए
तपाईँहरूले यो घोषणा सुन, सबैलाई भएर जम्मै कुरा उहाँहरू कन्भिन्स हुनुहुन्छ। तर मूल व्यवहारमा जसले गर्नुपर्ने हो उहाँहरू लागू गर्नुहुन्न।
तर व्यवहारमा यो कुरा लागू हुँदैन, उहाँहरू लागू गर्नुहुन्न भने चाहिँ
उहाँहरूका आफ्ना केही ग्रजहरू उहाँहरूले राख्नुहुन्छ र जहिले पनि तपाईँको केही न केही। तपाईँलाई म बताउँ, पहिले नेपाल र पर्खनुहोस् न, नेपाल र भारतको बिचमा राहदानीकै सिस्टम थियो।
म यसमा जोड्छु, एउटा प्रश्न मैले जोड्न चाहेँ, सँगै तपाईँ जोड्नु होला।
पहिले राहदानीकै सिस्टम थियो, ब्रिटिस सरकार त्यहाँ छँदाखेरिमा नेपालीहरू सुन न, तर अहिले चाहिँ के छ भने
यो विषयमा आउनेछु म, यो विषयमा म फेरि आउनेछु। जस्तो यो सन्दर्भमा अहिले जुन हाम्रा अन्तर्राष्ट्रिय ट्रेड एग्रिमेन्टहरू, व्यापार वाणिज्य सन्धिहरू, अन्तर्राष्ट्रिय के अरे सन्धिहरूमा गरिएका हस्ताक्षरहरू, जुन यहाँले कुरा गर्नुभएको छ अमेरिकी सरकारदेखि संयुक्त राष्ट्रसङ्घ सबै ठाउँमा जुन कुराहरू पुगे, यी कुराहरूको सन्दर्भमा यी सन्धि सम्झौताहरू मैले पूर्व परराष्ट्र मन्त्रीको हैसियतले यहाँको नलेजमा त्यो होला र यहाँले हाम्रा दर्शकहरूलाई जानकारी दिनुहोला भन्ने हिसाबले मैले भन्न खोजेँ। त्यस्ता प्रकारका सन्धि सम्झौता शक्तिशालीहरूले नमाने पनि हुने हो?
त्यस्तो हुँदैन।
हाम्रो अधिकार के के थिए ट्रेडका?
जस्तो चाहिँ नि हामी ल्यान्डलक छौँ, ल्यान्डलक हामी मात्रै छैनौँ,
विश्वका धेरै देशहरू छन्,
अरू थुप्रै मुलुकहरू ल्यान्डलक छन्। ल्यान्डलक्ड मुलुकहरूले पाउने राइट्स भनेर सबैले एग्री गरेका एग्रिमेन्टहरू छन्, जसले कुनै पनि जुन मुलुकले ल्यान्डलक्ड गरे हुन्छ नि त त्यो मुलुकले कुनै पनि त्यसका कुनै पनि मुलुकसँग गरेको व्यापारहरूको सामानहरूको आवत जावत रोक्न मिल्दैन। उनले त्यो एक्सेस पाउँछ र त्यो बाटो उसले प्रयोग गर्न पाउँछ। त्यो कुरामा उहाँहरूले पनि एग्री गर्नुभएको छ, हामी सबै सिग्नेटरी छौँ। अर्को कुरा यो विकासोन्मुख राष्ट्रहरूले पाउने सुविधाहरू छन्। विकासोन्मुख राष्ट्रहरूको पनि छुट्टै इन्टरनेसनल फोरमहरू छन्, त्यहाँ भएको छ। संयुक्त राष्ट्रसङ्घका कति प्रोटोकलहरू छन्, मानव अधिकारको तपाईँको कतिपय कुराहरूमा चाहिँ सिग्नेटरी भएर बसेको छौँ। अहिले नेपालको समस्या त उहाँहरूले त्यसलाई नमान्ने, प्रजातन्त्रको दुहाई दिइराख्ने अनि के अरे नेपालभित्रै छ भनेर भन्ने। त्यहाँ मैले अघि पनि भने एउटा चाहिँ सजिलो उहाँहरूलाई के भएको छ भने केही मान्छेहरूलाई उठाइदिएर ती मान्छेहरूले के गर्नु पर्दैन। नेपाल, म उहाँहरूलाई गाली गर्दिनँ, उहाँहरू नेपाली नागरिक हो। उहाँहरूले नेपालभित्र उहाँहरूका चित्त नबुझेका कुरा थियो भने के अरे 50 लाख दिन्छु मान्छे मार्न आइज भन्ने र हतियार बोकेर आएर ठोक भन्ने होइन। यो संविधानमा यो कुरा चाहिँ बेठिक भयो, यो पुग्दैन, यो यसरी गर्नु पर्यो भनेर भन्नु पर्यो। आज पनि त्यो नभन्ने, उल्टो माग राख्ने नेपालीहरूले के भनिदिन्छन् भने सरकारले चाहिँ नि वार्ता गर्न तयार भएर आइज, त्यो विषयवस्तु लिएर आइज। माग राख्नेले विषयवस्तु लिएर जानुपर्छ। कति माग राख्ने, त्यो मागमा कति लचिलो हुने अनि के के कुरामा चाहिँ नि कम्प्रोमाइज गर्न सकिन्छ भन्ने त माग माग्नेले लिएर जानु पर्यो नि। माग माग्नेले के भन्छ भने ए फाइनल कुरा गर्न आइज भनेर भनिदिने। अब त्यो ठाउँमा पुर्याइदिएको छ उहाँहरू आफैले। त्यसले के देखाउँछ भने उहाँहरूलाई केमा कम्प्रोमाइज, उहाँहरूले भनिदिनुहुन्छ एकदम चाहिँ नि कोलोनी बनाइदिएको छ, यो बनाइदिएको छ, त्यहाँ बनाइदिएको छ। कहिलेकाहीँ अब तपाईँ पनि महेन्द्र, म पनि महेन्द्र, त हामी महेन्द्र होइन अर्कै महेन्द्रको नाउँ लिएर कहिलेकाहीँ यो महेन्द्रवाद भयो भनेर पनि भनिदिने है। अब यस्ता कुराहरूमा अल्झेर हुँदैन। त्यसकारण कुरा के हो भने
चित्त बुझेन भने महेन्द्रवाद भन्दै भयो।
नेपालीहरू बसेर गम्भीरतापूर्वक छलफल बहस गर्नुपर्छ। अब नेपालका राजनीतिकर्मी चाहिँ तराईका साथीहरू जो हुनुहुन्छ, सरकार जो छ, सरकारले पनि टिम बनाएको छ, बस्ने वार्ता गर्ने कुरा हुन्छ, वार्तालाई निरन्तरता दिनुपर्छ। अनि आज कुरा कहाँ पुगेको छ त्यो ठाउँबाट भोलि सुरु गर्नुपर्छ। यहाँ त कस्तो भने रबर जस्तो तानेर चाहिँ नि तानेर लगेर यहाँ पुग्यो, यहाँ पुर्याउनु पर्ने भनेर एउटा काँटी ठोकेर त्यहाँ चाहिँ नि रबर अल्झाएर गयो, भोलिपल्ट छोडिदिएपछि जस्ता अहिले चाहिँ तपाईँको त्यस्तो र पटक पटक कुरा फेर्न हुँदैन।
रबर त अर्कै ठाउँमा आइहाल्यो।
यसरी चाहिँ यो राष्ट्रलाई यो अहिले अप्ठ्यारो जो पारेको छ नि, तपाईँको तराईका आम जनतालाई जानकारी दिन नदिएर त्यहाँको एफएमले नेपालको संविधानको बारेमा जब जानकारी दिन खोज्यो उहाँहरूले त्यसलाई गरिदिनु भएको छ।
बन्द
आज अँध्यारो कुनामा नेपाली जनतालाई राखेर तेरो अधिकार खोजिदिँदैछु भनेर ठेक्कापट्टा गर्ने तपाईँको जमिनदारी प्रथा अब नेपालमा चल्छ? चल्दैन।
होइन, ठिक छ।
त्यसैले विदेशीहरूले पनि त्यसलाई सिरान हालेर खेल्न हुँदैन, किनभने कसैले अर्काको स्वतन्त्रतामाथि खेल्न खोज्यो भने अन्ततोगत्वा त्यो मुलुकले पनि कुनै न कुनै किसिमबाट त्यो मूल्य चुकाउनु पर्छ।
मूल्य चुकाउनु पर्छ,
हेर्नुहोस्, त्यो कुरो आजको चाहिँ अन्तर्राष्ट्रिय युगमा सबले बुझ्न जरुरी छ।
अब यो जुन एउटा सन्दर्भ छ, हाम्रो सदियौं पुरानो मित्र हो भारत चाहिँ, भनौँ न एक हिसाबले भन्ने हो भने एउटा चाहिँ भए पनि हुने हुँदा पनि अब नहुने यस्तै खालको एउटा स्थिति बनाएको छ। लामो समयदेखि भारत हाम्रो असल मित्र हो भनेर हामीले लिएका छौँ र भारतले हाम्रा सबै सुख दुःखहरूमा साथ पनि दिएको छ। हामी नेपालीहरूले पनि भारतका सबै आन्दोलनहरूमा अनेकन उसमा चाहिँ नेपाली हाम्रा अग्रजहरूले भाग लिएका छन्, योगदान पुर्याएका छन्। अहिले पनि हाम्रा नेपाली दाजुभाइहरू भारतीय सेनामा भएर त्यहाँको सेवा गरेका छन्। अब सबै खालको सम्बन्धहरू जनता जनता बीचको सम्बन्ध पनि छ। अब यो सवाललाई हेर्ने हो भने, तर अब यसको एउटा नकारात्मक पक्ष हेर्ने हो भने हाम्रो पूर्वदेखि पश्चिमसम्मको खुल्ला सिमानाका कारणले गर्दा सधैँ जसो केही न केही विवादहरू आइ नै रहन्छ।
जस्तो यो सम्बन्ध के खुल्ला सिमाना बन्द हुने बित्तिकै अथवा यसलाई सिस्टमेटिक गर्ने बित्तिकै, व्यवस्थित गर्ने बित्तिकै यो सम्बन्ध के कमजोर हुने हो र? जस्तो अरू सबै देशहरूसँग सिमाना बन्द छ।
होइन, तपाईँले भनेको एउटा करेक्सन गर्छु म। भारतसँग हाम्रो सम्बन्ध हामी सधैँभरि कहिले हजारौँ वर्ष पनि भनिदिएको छु। अस्ति चाहिँ मैले डिप्लोमेटकै चाहिँ अन्तर्वार्ता मैले पढेँ, हजारौँ वर्ष भनेको छ, तपाईँले सयौँ वर्ष भन्नुभयो।
मैले सयौँ वर्ष भने है,
त्यो बेलाको सम्बन्ध भनेको, त्यो बेलाको सम्बन्ध भनेको ब्रिटिस सरकारसँगको सम्बन्ध हो, त्योसँगको सम्बन्ध हो।
राज्य नहुँदैदेखिको सम्बन्ध छ हाम्रो।
बोर्डरमा पनि अहिले
नै स्टेट टु स्टेट सम्बन्ध चाहिँ ब्रिटिस सरकारसँग होला, तर जनता जनता बीचको सम्बन्ध त यो राज्य निर्माण नहुँदा भन्दा पहिलेदेखिकै छ नि।
होइन, तपाईँको राज्य नहुँदाखेरिमा एउटा थियो होला, राज्य निर्माण भइसकेपछि के थियो भने मैले अघि भने इन्डिया जानलाई राहदानी चाहिन्थ्यो, राहदानीबाट मात्रै आउने जाने हुन्थ्यो। जब इन्डिया चाहिँ तपाईँको स्वतन्त्र भयो त्यसपछिको बेलामा यो भएको। त्यसैले भारतसँगको सम्बन्ध भनेर हामीले भन्ने हो भने राजनीतिक रूपले तपाईँको स्टेटको रूपमा हेर्ने हो भनेदेखि 1947 पछाडिको भारतसँग मात्रै हाम्रो सम्बन्ध हो। त्योभन्दा अगाडिका कुरा त राहदानीले निर्क्योल गर्थ्यो त्यहाँ। त्यसैले अहिले जस्तो यहाँ एकदम आज आयो भोलि चाहिँ तपाईँको नागरिकता लियो म आदिवासी हुँ भनिहाल्ने खालको अवस्था थिएन हेर्नुहोस्। र त्यसैले तराईमा बस्ने धेरै तराईका साथीहरू जो आफूलाई चाहिँ नि पहिलेदेखि उहाँहरू बस्नुभयो, पहिलेदेखि नै नेपाली भन्नुभयो, नेपालमा खनजोत गर्नुभयो, उर्वर भूमि बनाउनु भयो, त उहाँहरूलाई कहिलेकाहीँ यो तपाईँको इम्पोर्टेड नेसनलिटीको गफ गर्ने मान्छेहरूबाट चित्त पनि दुख्छ। त्यसैले तपाईँको थारूहरूको कुरा गर्दाखेरिमा थारूहरू त्यहाँका आदिवासी त्यहाँ बसेका होलान् नि त। त्यसैले हामीले के गर्यौँ संविधान बनाउँदा थारूको आयोग बनायौँ, मधेसीको आयोग बनायौँ, मुस्लिमको आयोग बनायौँ, धेरै आयोगहरू 7वटा त त्यस्ता आयोगहरू बनाएका छौँ जसले त्यसलाई कसरी चाहिँ शक्तिशाली बनाउने, कसरी उनीहरूलाई समान रूपमा तपाईँको राज्यले व्यवहार गर्ने ठाउँमा उनीहरूलाई उभ्याउने भनेर हामीले आज तराईमा सबभन्दा बढी जनसङ्ख्या छ भनेर गफ गर्ने। नेपालको तपाईँ 75 जिल्लामा हेर्नुभयो भने तराईको जिल्ला चाहिँ नि लिट्रेसीमा सबभन्दा पछाडि छ। आज शिक्षाको कुरा गर्यो भने त्यहाँ राम्रो शिक्षा दिने ठाउँमा कहिले पनि त्यहाँका यी ठुला मान्छेहरूले राम्रो शिक्षा दिन वातावरण बनाइदिएन। त त्यो आज हामी त्यसरी त्यहाँ चेतनामा ठगेका छन्। यी इकोनोमीमा अहिले पनि तपाईँका ती ठुला जमिनदारहरू जो नेता भएको छन् उनीहरूले सम्मानपूर्ण व्यवहार गर्दैनन् त्यहाँका मान्छेहरू।
होइन, त्यो त उहाँहरूको आरोप चाहिँ त्यो चाहिँ अब त्यहाँ
त्यसकारण एउटा कुरा सुन्नुहोस् न, यो एउटा सुन्नुहोस्, त्यसो भए हुनाले तपाईँको प्रश्न के थियो भने यो सीमाको कुरा थियो।
सीमा व्यवस्थित गर्ने सन्दर्भ
त्यसैले हिजो पनि राजधानीको कुरा थियो, अहिले हामी तपाईँको राजधानीको व्यवस्था फेरि पनि गरौँ भन्यो भने गर्न सक्छौँ, त्यो कुनै ठुलो कुरा होइन। एउटा इन्डिपेन्डेन्ट राष्ट्रले तपाईँको आफ्नो मुलुकमा अर्को मान्छे आउँदाखेरिमा उसले आफ्नो राजधानी बोकेर आउनुपर्छ, हामी पनि राजधानी बोकेर जान तयार छौँ। त्यो अहिले नेपाल र भारतको मात्रै हो, भारतसँग जोडिए सीमा जोडिएका त अरू मुलुक पनि छन् नि त, त्यहाँ त राजधानी चलेकै छ, नेपालसँग चलाउनु हुँदैन। मैले अघि भने नि यो रोटी बेटीका कथा, रोटी बेटी अहिले यो ग्लोबलाइज्ड वर्ल्ड हो, अहिले रोटी अमेरिकासँग पनि छ, ब्रिटेनसँग, युरोपसँग पनि छ, जापानसँग छ, चाइनासँग छैन।
अब अमेरिकासँग नि हुन्छ नि, यो त विश्वभर भइसक्यो छ,
हाम्रो भ्रिकुटी कहिले गएको, त्यसले के सम्बन्ध गरेको थियो? रेटीबुटीको सम्बन्ध छैन, सबैसँग छ। त्यसो भनेर हामी सबैतिर चाहिँ नाङ्गै छ्याङ्गै हुन त सक्दैनौँ नि। त्यसो भएको हुनाले एउटा सार्वभौम राष्ट्रले अर्को सार्वभौम राष्ट्रलाई जुन खालको व्यवहार गर्नुपर्ने हो त्यो व्यवहार हामीले पनि गर्नुपर्छ र त्यही व्यवहार हामीले पाउने हाम्रो अधिकार हुन्छ, त्यो हामीले पाउनुपर्छ। त्यही सन्दर्भमा भारत र नेपालको बीचमा कुस्ती खेलेर जतिसुकै लडाइँ गरेर हुँदैन।
समस्याको समाधान हुँदैन।
आज तपाईँको हाम्रा छिमेकी दुईटा मुलुकको बीचमा फायरिङ भइरहेको छ, त्यो फायरिङ त्यो गोलीले समाधान गर्दैन। उहाँहरू पनि शान्तिपूर्ण ढङ्गले यस्तै टेबलमा यसरी नै बसेर समाधान खोज्नुपर्छ। हामीले अहिले भारतसँगको सम्बन्धमा उहाँहरूले नचाहिने अचाडु भएर बस्नु भएको छ, त्यो अचाडु हुनु हुँदैन। उहाँहरूले एउटा स्वतन्त्र राष्ट्रले गरेको कुरालाई रिकग्नाइज गर्नुपर्छ।
र अब होइन, अन्त्यमा हाम्रो समय सकिन लागेको छ। अन्त्यमा मैले त्यही जान्न चाहेँ कि राजनीतिक समाधान तपाईँको माध्यमबाट मैले जान्न आज चाहे होइन, कूटनीतिक समाधान अब के देख्नुहुन्छ एउटा कुरा। दोस्रो कुरा चाहिँ तपाईँ नेपालको परराष्ट्र मन्त्री भएर भारतीय पक्षहरूसँग बारम्बार छलफल गर्दा, उहाँहरूसँग भेटघाट गर्दा, उहाँको कर्मचारी तन्त्रसँग छलफल गर्दा, जस्तो भारतको अहिलेको सरकार संस्थापन पक्ष त्यहाँको ब्युरोक्रेसीले बढी गाइडेड भएको छ, जसका कारणले चाहिँ के अरे उसले त्यो ब्युरोक्रेसीलाई सुरुमा पनि यहाँले भन्नुभएको छ, त्यसलाई आधार मानेर उसले चाहिँ हामीसँगको सम्बन्ध गरिराखेको छ, जसका कारणले बीजेपी को सरकार फेलियर पनि हुने सम्भावना बन्दैछ भनेर भनिया। जस्तो बिहारमा चुनाव हार्यो, दिल्लीमा चुनाव हार्यो, नेपालमा पहिला मोदी र त्यो सरकारप्रति नेपालको सद्भाव कस्तो थियो, कति प्रेम थियो। मोदी तपाईँको सडकमै ओर्लिँदा नेपालीहरूले हाम्रो नेतालाई भन्दा बढी सम्मान गरेका थिए। हाम्रो नेताको भाषण सुन्न तयार थिएनन् नेपालीहरू, मोदीको भाषणलाई चाहिँ त्यसो मन दिएर सुनेका थिए। तर आज यो अवस्था सिर्जना भएको छ। यो चाहिँ त्यहाँको ब्युरोक्राट्सको चाहिँ के अरे घेराबन्दीमा त्यहाँको सरकार पर्यो भनेर भने तपाईँको अध्ययनले विश्लेषणले के देख्दछ? एउटा कुरा। अब अर्को सुरुमा मैले भने कूटनीतिक समाधान के यसको हाम्रो?
यसको दुईटा कुरा म भन्छु। एउटा चाहिँ नि अघि पनि मैले ब्युरोक्रेसी के हो भने ब्युरोक्रेसी जहिले पनि सङ्कीर्ण हुन्छ, पोलिटिक्स जहिले पनि ओपन र अलि ब्रोड हुन्छ। यसो भन्दा ब्युरोक्रेसीमा बस्ने मान्छेहरू चाहिँ ए भनेर चाहिँ अहिले हाम्रै ब्युरोक्रेसीमा बस्नेहरूले पनि तपाईँको अलि मुख खुम्च्याउन सक्छन्, तर यथार्थ त्यही हो। त्यसैले भारतमा पनि के छ भने मैले अघि पनि तपाईँसँग भने 30 वर्षसम्म त्यहाँ पनि कोलिसन गभर्मेन्ट भएको बेलामा ब्युरोक्रेसी बलियो भयो। हामी कहिलेकाहीँ भन्ने गर्थ्यौँ ब्युरोक्रेसी बलियो भएपछि स्थायी गभर्मेन्टले राम्रोसँग ड्राइभ गरेको छ भनेर भन्यौँ, तर त्यो सङ्कीर्णताभित्र यो सरकार पनि परेको छ र यो सरकारलाई तपाईँले भन्नुभयो मोदीजी प्रधानमन्त्री भएपछि पपुलर पनि हुनुभयो। अहिले एउटा सर्वे चाहिँ नि अमेरिकाको पत्रिकाले गरेकोमा उहाँ 9 नम्बरमा पर्नु भएको छ अरे, तर उहाँको त्यो नम्बर कति ठाउँमा लगेर इन्डियाकै कारणले, उहाँकै जनताका कारणले, उहाँलाई चलाउने ब्युरोक्रेसीका मान्छेहरूका कारणले उहाँलाई कहाँ पुर्याइदिन्छन् थाहा छैन। इन्फर्मेसन करेक्ट, मलाई लाग्छ मोदीजीले करेक्ट इन्फर्मेसन नै पाउनुहुन्छ कि हुँदैन त्यो हामीले भन्ने कुरा होइन।
नेपालकै सन्दर्भमा पनि मिसइन्फो पो भइराखेको
छ कि भन्ने मलाई लाग्छ अहिले पनि। त्यसो भएको हुनाले उहाँले करेक्ट इन्फर्मेसन लिएर करेक्ट डिसिजनमा उहाँ पनि जानुपर्छ र त्यो गर्नलाई तपाईँको प्रोटोकल मिलाएर दुईटै सरकारका बिचमा पनि छलफल हुनुपर्छ। मैले अघि भने अरू ट्र्याकहरूमा पनि यसको छलफल हुनुपर्छ र त्यसले एउटा निष्कर्ष दिनेतिर हामी जानुपर्छ। र आजको तपाईँको संसारमा हामी छिमेकीहरू मिलेर विश्वका कतिपय फोरम र फ्रन्टहरू छन्, त्यो ठाउँमा हामी त हातेमालो गरेर जानुपर्छ र हाम्रा आपसमा भएका आर्थिक कारोबारहरूमा हामीले पारस्परिक हित र पारस्परिक लाभमा हामी लाग्नुपर्छ। नेपालले यो व्यापारमा पनि अहिले तपाईँको भारतप्रति चाहिँ हाम्रो बढी चाहिँ नि ढल्किएका छ, हाम्रो इम्ब्यालेन्स छ व्यापार। हामीले अब ओपन गर्नुपर्छ सबैतिर। हामीले चाइनासँग मात्रै होइन अरू मुलुकसँग पनि हाम्रो व्यापारलाई ओपन गर्ने र यसलाई ब्यालेन्समा लानुपर्छ। चाइनासँगको अहिले जे चाहिँ तपाईँको यो इन्धन ल्याउने कुरा भएको छ यसलाई हामीले निरन्तरता दिनुपर्छ र उसँगको व्यापारलाई पनि हामीले अरू व्यवस्थित गर्नुपर्छ। नाकाहरू हामीले सबैतिर खोल्नुपर्छ र अरू मुलुकहरूसँग पनि हाम्रो सम्बन्धहरूलाई चाहिँ नि सुधारेर हामीले जानुपर्छ। सबैसँग गर्ने र विश्वका विभिन्न फोरमहरूमा हामीले जायज कुराहरूलाई उठाउने र नेपाल जहिले पनि जायज कुराको निमित्त लड्छ। नेपालीकै विषयमा र नेपालको विषय मात्र होइन, संसारमा भएका कतिपय कुरामा तपाईँको हिजो मात्रै तपाईँको प्यारिसमा तपाईँको 150 जति मान्छे मारिदिइसकेका छ। त यस्ता कतिपय घटनाहरू आज छन् भने त्यसमा हामीले सत्य र तथ्यका आधारमा उभिएर हामीले निर्णायक तपाईँको चाहिँ विचारहरू राख्न सक्यौँ भने संसारमा हामी बलियो हुन्छौँ। होइन भने यो तपाईँको माखे साङ्लोमा सधैँभरि अल्झी राखेर हुँदैन र यस्ता घटनाहरूबाट तर्सिन र तपाईँको चाहिँ पछि हट्नु हुँदैन, पछि हटेर समाधान हुँदैन। बुद्धिले, विवेकले, तथ्यका आधारमा उभिएर समाधान खोज्नुपर्छ। यो अहिलेको इस्युलाई पनि हामीले डिप्लोमेटिक च्यानल पनि चलाउनुपर्छ, सबै च्यानलहरू चल्नुपर्छ र त्यसमा भारतले पनि चाहिँ नि आफूलाई पनि हेर्नु पर्यो, विश्वको परिवेशमा कहाँ छ देख्नु पर्यो। नेपालसँग यति राम्रो सम्बन्ध भएको मुलुक त उहाँहरूसँग यस्तो हुन्छ भने अरू छिमेकी राष्ट्रहरूले पनि नेपालसँग उहाँहरूले गरे व्यवहारले सिकिरहेछन्। विश्वका अरू मुलुकहरू तपाईँको ल्यान्डलक्ड कन्ट्रीहरू र अल्पविकसित मुलुकहरूले पनि यो व्यवहार नेपाललाई जे गरिएको छ यसबाट सिकिरहेछन्, उयो हेरिरहेछन् र त्यसले उहाँहरूलाई आउँदा दिनहरूमा पनि सहज हुन्छ भन्ने मलाई लाग्दैन। यो समयमै यसको समाधान खोज्नु भारतको निमित्त, नेपालको निमित्त, भारतीय जनताको निमित्त, नेपाली जनताको निमित्त र राष्ट्रको निमित्त यो उचित र यो सबैको हित हुन्छ भन्ने मलाई लाग्छ।
हित हुन्छ। हामीलाई समय दिनुभयो र आफ्ना महत्त्वपूर्ण विचारहरू हाम्रा दर्शकहरूका बीच राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ। तपाईँको माउन्टेन टिभीमा धेरै बात थियो, यसरी आएर छलफल गर्न नपाएको आज बोलाइदिनु भयो, छलफल गर्न पाइयो। त्यसको निमित्त तपाईँ र तपाईँको सिङ्गो यो संस्थालाई म धन्यवाद दिन्छु। र श्रोता मेरा नेपाली दाजुभाइहरू जसले सुन्नु भएको छ, उहाँहरूका कमेन्टहरू छन् भने उहाँहरूको फिडब्याक लिन पनि म तयार छु। त्यसको निमित्त म धन्यवाद दिन्छु।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो पूर्व परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डे, जोसँग आज हामीले कुराकानी गर्यौं। जुन पछिल्लो राजनैतिक सङ्कट अथवा जे समस्या नेपालले भोगिराखेको छ, यो समस्याको सुरुवात स्वयं उहाँ परराष्ट्र मन्त्री भएका बखतबाट सुरु भएको थियो। त्यति बेला के पहलहरू भए र यस समस्याको दीर्घकालीन समाधान कसरी गर्न सकिन्छ, यी यावत विषयमा केन्द्रीकृत भएर कुराकानी गर्यौं। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।